यी 5 चिज सपनामा देख्नुभयो भने पक्का पनि तपाईँ धनवान बन्नुहुनेछ। यी 5वटा सङ्केतहरू आज म चर्चा गर्दैछु। नम्बर 1 मा छ सुन। शास्त्र भन्छ सपनामा सुन देख्नु भनेको धनलाभ, सन्तान सुख र यश प्राप्तिको सूचक हो। नम्बर 2, हरियो खेत अथवा फलफुलहरू देख्नु। यदि तपाईँले सपनामा हरियो खेत अथवा फलफुलहरू देख्नुभयो भने आम्दानी बढ्ने, व्यापारमा लाभ हुने सङ्केत भनेर बुझ्नुपर्दछ। अर्को हो हात्ती देख्नु। हात्ती भनेको धन, ऐश्वर्य र राजकीय जीवनको प्रतीक हो। आदरणीय महानुभावहरू, सपनामा हात्ती देख्नु भनेको भाग्योदयको सङ्केत हो। नम्बर 4, सिक्का अथवा पैसाको वर्षा। यदि सपनामा आकाशबाट पैसा झरिरहेको छ, यस्तो तपाईँले यदि दृश्य देख्नुभयो भने तपाईँको भविष्यमा अकस्मात धन मिल्नेछ। जस्तै पुरानो ऋणहरू फिर्ता हुन सक्छ, लाभदायक विभिन्न अफरहरू, चिट्ठाहरू भर्नुभयो भने एकदमै महँगो चिट्ठाहरू तपाईँको पर्न सक्छ, नयाँ नयाँ रोजगारीहरू पनि आउन सक्छन्। अन्तिम अत्यन्तै महत्त्वपूर्ण, कमलको फुल अथवा स्वयं लक्ष्मी मातालाई नै तपाईँले यदि सपनामा देख्नुभयो भने त अब तपाईँलाई धनवान बनाउनबाट कसैले पनि रोक्न सक्दैन। धनको देवी स्वयं सपनामा देखिनु भनेको तपाईँको जीवनमा अब समृद्धि आउनु हो।